बोकाको मासु कहिलेकाहीँ खुसुक्क गनाउँछ। आज म बोकाको भुटुवा मासु बनाउँदैछु। यसरी बनाउँदा चाहिँ गनाउँदैन। हजुरहरू कसरी बनाउनुहुन्छ? सुरुमा मैले एउटा भाँडामा चाहिँ तोरीको तेल तताउन राखेँ। तेल तात्यो अनि सिधै यो बोकाको मासु ओइरिन्छु अनि सँगसँगै स्वाद अनुसार नुन र बेसार राख्छु। बोकाको मासुलाई मजासँग म्यारिनेट गरेर छोड्न पाएको भए पनि हुन्थ्यो। अनि आज चाहिँ मैले उत्तिखेरै बनाएँ, त्यसैले गर्दा जसरी बनाउँछु त्यसै गरी सेयर गरेकी छु। अब यसलाई चाहिँ नुन र बेसार राखिसकेपछि मजासँग रातो हुने गरी यो हड्डीहरू पनि भुटिने गरी भुट्छु। जब हड्डी र मासु छुट्टिसकेपछि चाहिँ बोकाको मासु एकदमै राम्रोसँग भुटिन्छ। अब क्रमशः मसलाहरू चाहिँ मैले राखेकी छैन। जबसम्म यो रातो हुने गरी भुटिँदैन तबसम्म म मजासँग भुटि नै रहन्छु। ल हेर्नुहोस् त कस्तो मजाले भुटिसकेको छ। अब खलमा कुटेको अदुवा लसुन राख्छु। त्यसै गरी स्वाद अनुसार खोर्सानीको धुलो, जिरा धनियाँको धुलो, गरम मसला राख्ने। अब एकदमै लो हिटमा यो मसलाहरू पनि राम्रोसँग पाक्ने गरी अनि मासुको सबैतिर लाग्ने गरी भुट्ने। अब यो मासुबाट निस्किएको तेल आफूलाई खान मन लागेन भने पिस पिस निकालेर पिस पिस मात्र पनि खान सकिन्छ। त्यसैले गर्दा मैले चाहिँ यसरी बनाएँ। लास्टमा कागती निचोरेर खाँदा चाहिँ बोको गनाउँदैन। बोकाको मासु कतिको मनपर्छ हजुरहरूलाई अनि कसरी बनाउनुहुन्छ? हजुरहरूले बनाउनु भएको गनाउँछ कि गनाउँदैन? मैले चाहिँ तेलबाट तैराएर यसरी लिएँ।